नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछु। आजको यस भिडियोमा हजुरहरू समक्ष कुरा गर्नेछु केही फर्टिलाइजरहरूको बारेमा। अनि मेरो यो प्लान्टहरूमा हेर्नुहोस् त, फुलहरू पनि फुलिरहेको छैन। अहिले फुल फुल्ने सिजन हो, अहिले गरममा मजाले फुल फुल्नुपर्ने, तर मेरोतिर यति धेरै पानीहरू परिरहेको छ, दिन रात पानी परेकोले मेरो प्लान्टहरूमा फुल पनि फुल्न सकिरहेको छैन। साथै मैले भिडियो पनि हजुरहरू समक्ष ल्याउन सकेको थिइनँ अनि मेरो प्लान्टहरूलाई फर्टिलाइजर पनि दिन सकेको थिइनँ, किनभने हामीले फर्टिलाइजर दिन भने हाम्रो प्लान्टहरूले फ्लावरिङ पनि गर्दैन साथीहरू, एकदमै फ्लावरिङ कम्ती हुन्छ। यसैले गर्दा आज चाहिँ म मेरो प्लान्टहरूलाई फर्टिलाइजर दिन गइरहेको छु। अनि यसमा मैले अर्ग्यानिक फर्टिलाइजरहरू पनि दिनेछु। हेर्दै जानुहोस् कुन कुन फर्टिलाइजरहरू म दिनेछु मेरो प्लान्टहरूलाई। अनि मैले यसमा एउटा मात्र फर्टिलाइजर होइन, आज तीनवटा फर्टिलाइजर दिनेछु, जुन चाहिँ क्याल्सियम, नाइट्रोजन अनि पोटासियम युक्त फर्टिलाइजरहरू चाहिँ म आज मेरो प्लान्टहरूलाई दिन गइरहेको छु। साथीहरू, भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोस् होला। च्यानलमा नयाँ साथीहरू त पक्कै पनि जोड्नु भएको छ होला, च्यानललाई पनि अवश्य सब्सक्राइब गरिदिनुहोस् होला। हेर्नुहोस् त, मेरो यो टिकोमाको प्लान्टहरू एकदमै ठुलो भइसकेको छ। मैले यसैपालि मेरो फुलबारीमा एड गरेको प्लान्ट हो, एकदमै ठुलो भइरहेको छ। पहिला एकदमै मजाले फुलहरू फुलिरहेको थियो, तर सानो गमलामा रोपेको छु, यसैले यसलाई अब फर्टिलाइजरको जरुरत परिरहेको छ। अनि यो मेरो मधुकामिनीमा पनि अहिले फुलहरू फुलिरहेको छैन। पहिला चाहिँ एकदमै राम्रोसँगले फुल फुलेको थियो मधुकामिनीमा पनि। यस्तो मजाले यस्तो मिठो बास्ना हुन्छ मधुकामिनीकोमा, हजुरहरूले लाउनु भएको छैन भने अवश्य लगाउनुहोस् होला। अनि मैले यो सबै प्लान्टहरूलाई चाहिँ आज जुन फर्टिलाइजरहरू दिनेछु, हजुरहरूले पनि आफ्नो प्लान्टहरूमा दिन सक्नुहुन्छ। एकदमै हाम्रो प्लान्टहरूको लागि उपयोगी फर्टिलाइजर हो, एकदमै सजिलोसँग पनि हामीले पाउन सक्छौँ कतिवटा फर्टिलाइजरहरू त। यसैले हजुरहरूले अवश्य आफ्नो फुलबारीमा, आफ्नो गमलाहरूमा या प्लान्टहरूमा प्रयोग गर्न सक्नुहुन्छ। अनि मैले जहिले पनि फर्टिलाइजर दिन अघि चाहिँ मेरो प्लान्टहरूलाई हल्का यसरी माटोहरू चलाइदिने गर्दछु। आज पनि मैले माटोहरू हल्का हल्का गरेर चलाइदिँदैछु, किनभने यसरी हामीले माटो कम्ती हल्कासँगले चलाइदिउँ भने चाहिँ, हलुको बनाइदिउँ भने हाम्रो यो फर्टिलाइजरहरू प्लान्टले एकदमै सजिलोसँगले पाउने गर्दछ। अनि अहिले मैले अलिअलि मात्रै चलाइदिँदैछु, किनभने जुन चाहिँ म फर्स्ट फर्टिलाइजर दिनेछु मेरो प्लान्टहरूलाई, त्यसलाई हामीले हल्का माटोमा मिलाइदिनु पर्नेछ अहिले चाहिँ। यसैले मैले अलिकति हल्का गरेर कम्तीमा प्रकारले माटो चलाइदिइरहेको छु साथीहरू। यसरी मैले सबै गमलाको माटोहरू चलाइदिइसकेँ। अब हेर्नुहोस्, मैले यो सबैभन्दा पहिला चाहिँ मैले यो फर्टिलाइजर युज गर्दैछु, जुन चाहिँ हाम्रो घरमा एकदमै सजिलोसँग पाउन सक्छौँ। हाम्रो प्रत्येक घरमा नै, सबैको घरमा नै हुने गर्दछ। यो चाहिँ हो चियापत्ती। चियापत्ती मैले युज गरेको चियापत्ती चलाइरहेको छु। हजुरहरूकोमा युज गरेको चियापत्ती छैन भने फ्रेस चियापत्ती पनि युज गर्न सक्नुहुन्छ। मैले एक मुठी चलाइरहेको छु, एक मुठी लगाइरहेको छु भने हजुरहरूले फ्रेस चियापत्ती अलिकति कम्ती युज गर्नुहोस् होला। चियापत्तीमा चाहिँ नाइट्रोजनयुक्त फर्टिलाइजर हुन्छ, यसैले गर्दाखेरि हाम्रो प्लान्टहरूको ग्रोथ एकदमै राम्रोसँगले गर्दछ। यसैले मैले मेरो सबै प्लान्टहरूमा एक एक मुठी गरेर चाहिँ यो चियापत्ती प्रयोग गरिरहेको छु। जब हामीले चियाहरू खान्छौँ, त्यसको छोक्रा जुन रहन्छ त्यसलाई चाहिँ मजाले 3-4 पल्ट धोएर सुकाएर ड्राई बनाएर राख्नुहोस्। त्यो चाहिँ हामीले आफ्नो प्लान्टहरूमा युज गर्न सक्छौँ यसरी फर्टिलाइजरको रूपमा। साथीहरू, यो हाम्रो प्लान्टको लागि एकदमै राम्रो, एकदमै उपयोगी फर्टिलाइजर हो। अनि हेर्न सक्नुहुँदैछ हजुरहरूले, मैले सबै गमलामा यसरी चियापत्तीहरू एक एक मुठी गरेर लगाइदिँदैछु। त्यसपछि मैले माटोलाई मजाले, चियापत्ती र माटोलाई मजाले मिक्स गर्दैछु। अहिले मैले यसरी मिक्स किन गर्दैछु भने अहिले चाहिँ रेनी सिजन हो साथीहरू, बर्खाको पानीले गर्दाखेरि हामीले यसरी चियापत्ती माथिबाट लगाएर छोडिदिउँ भने चाहिँ त्यसमा फङ्गस पनि लाग्न सक्छ। यसैले चियापत्ती हजुरहरूले यसरी प्रयोग गर्नुभयो भने माटोमा हल्कासँगले मिलाइदिनुहोस् होला। माटोसँग मिलाइदिनु भयो भने चाहिँ मजाले बिस्तारै डिकम्पोज हुँदै जान्छ अनि हाम्रो फर्टिलाइजर राम्रोसँगले प्लान्टहरूले पनि पाउने गर्दछ साथीहरू। यसरी मैले मेरो प्लान्टहरूलाई यो फर्टिलाइजरहरू दिइरहेको छु। अनि हेर्नुहोस् त, मेरो यो मधुकामिनीमा पनि मैले यसरी दिइरहेको छु। यसमा यति मजाले फुलहरू फुलेको थियो पहिला, तर अहिले चाहिँ पानीले गर्दा पनि हो अनि फर्टिलाइजर अलिकति कम्ती भएर पनि हो, फुलहरू फुलिरहेको छैन। तर यो फर्टिलाइजरहरू मैले जुन जुन आज दिनेछु, त्यो फर्टिलाइजरहरू दिएपछि मेरो प्लान्टहरूमा एकदमै राम्रोसँगले ग्रोथ हुन्छ, साथसाथै फ्लावरिङ पनि गर्ने गर्दछ। अनि हेर्नुहोस् त, मेरो यो गार्डेनियाको प्लान्टमा पनि फ्लावरिङ भइरहेको छैन साथीहरू। मेरो यो गार्डेनियाको प्लान्टमा चाहिँ एउटा प्रब्लम भइरहेको छ। त्यो प्रब्लम चाहिँ के हो भनेदेखि यसमा कोपिला चाहिँ मजाले बनिन्छ, तर त्यो कोपिला नफुलेर चाहिँ झर्ने गर्दछ। यो चाहिँ के कारणले हुन्छ हजुरहरू समक्ष म चर्चा गर्नेछु। किनभने गार्डेनियालाई चाहिँ हामीले एसिडिक सोइल भएको माटोमा चाहिँ हामीले लगायौँ भने एकदमै राम्रोसँगले फुल फुल्ने गर्दछ। तर मेरो यो प्लान्टमा सायद यो माटो एसिडिक छैन होला, यसैले गर्दाखेरि यसमा मजाले कोपिला चाहिँ बनिन्छ तर त्यो फुल फक्रँदैन। यसैले मैले यसमा चियापत्ती 2 मुठी लगाइरहेको छु। 2 मुठीमा अझै बेसी पनि लगाइरहेको छु। यसरी हेर्नुहोस् त, यति ठुलो भएको कोपिला पनि नफक्रेर झर्ने गर्दैछ। यसैले चियापत्तीमा मैले यो युज गरिरहेको छु। यो गार्डनियामा 2 मुठीमा अझै बेसी युज गरिरहेको छु। यो चाहिँ हाम्रो प्लान्टको लागि एकदमै राम्रो हो। साथै यसले चाहिँ एसिडिक सोइल बनाउनुमा पनि मद्दत गर्दछ। अनि लिफ मोल्डमा चाहिँ एसिडिक सोइल एकदमै राम्रोसँगले हुन्छ साथीहरू। यसैले मैले चियापत्ती प्रयोग गरिरहेको छु। हजुरहरूको पनि गार्डनियाको प्लान्ट छ भने यसरी चियापत्तीको फर्टिलाइजर हजुरहरूले युज गर्न सक्नुहुन्छ। अनि मेरो दोस्रो फर्टिलाइजर हेर्नुहोस् त, यो चक। चक यो एकदमै सजिलोसँगले पाउन सक्नुहुन्छ, हजुरहरूले मार्केटमा सजिलोसँग ल्याउन सक्नुहुन्छ। यो चाहिँ हुन्छ एकदमै क्याल्सियम युक्त फर्टिलाइजर। हाम्रो प्लान्टहरूलाई क्याल्सियमको कमी भयो भने पनि फुलहरू फुल्दैन या सुक्छ या झर्छ साथीहरू। अनि यसैले गर्दाखेरि क्याल्सियमको कमी नहोस् भनेर मैले चकको प्रयोग गर्दैछु। यो चाहिँ हामीलाई एकदमै सस्तो पनि पर्छ, साथै हामीले सजिलोसँग पनि पाउन सक्छौँ यो फर्टिलाइजर। यसैले हजुरहरूले पनि आफ्नो प्रत्येक प्लान्टहरूमा यसरी दिन सक्नुहुन्छ। यो चक हजुरहरूले फुल फुल्ने प्लान्टहरूमा मात्रै नभएर फल फल्ने फ्लावरिङ या फ्रुटिङ प्लान्टहरूमा पनि दिन सक्नुहुन्छ। यसरी मैले चकको आधा आधा टुक्रा गरेर यस मेरो गमलाहरूमा लगाइदिँदैछु। हजुरहरूले पनि यसरी नै सानो सानो टुक्रा या एउटा सलिड चक पनि यसरी माटोमा मजाले गाडिदिनु भयो भने हुन्छ साथीहरू। अनि यस्तै गरेर अर्को एउटा मेरो फर्टिलाइजर दिनेछु मेरो यी सबै प्लान्टहरूलाई, जसले गर्दाखेरि मेरो प्लान्टहरूमा एकदमै राम्रोसँगले फ्लावरिङ गर्नेछ। अनि फ्लावरिङको लागि चाहिँ मैले लिएको छु यो पोटास। हेर्नुहोस् त, पोटास पनि मैले अर्ग्यानिक लिएको छु साथीहरू। यो अर्ग्यानिक पोटास हो। यसैले गर्दाखेरि मेरो प्लान्टहरूलाई कुनै पनि नोक्सान हुँदैन या कुनै पनि हानिकारक हुँदैन मेरो यो प्लान्टहरूको लागि। यसैले मैले यो पोटास युज गरिरहेको छु। पोटासले चाहिँ हाम्रो प्लान्टहरूमा फ्लावरिङ गर्नुमा एकदमै मद्दत गर्दछ साथीहरू। यसैले मेरो यो प्रत्येक गमलामा मैले 10 देखि 15 दाना दिइरहेको छु। यसरी हेर्नुहोस् त, माथिबाट अलिक लगाइदिइरहेको छु। त्यसरी मैले खनेर पनि या गाडिदिएको छुइनँ, माथिबाटै छरिदिएको छु, तर गमलाको साइडमा लगाइदिइरहेको छु साथीहरू। यदि हजुरहरूको गमला अलिकति सानो छ भनेदेखि चाहिँ अलिकति कम्ती दिनु सक्नुहुन्छ। मेरो चाहिँ यो प्लान्टहरू अलिकति ठुलो ठुलै छ, यसैले गर्दाखेरि मैले 10 देखि 15 दाना चाहिँ यसरी दिइरहेको छु। मेरो प्रत्येक गमलामा यसरी लगाइदिइरहेको छु। यो फर्टिलाइजरहरूले मेरो फुलहरू, मेरो यो प्लान्टहरूमा एकदमै राम्रोसँगले ग्रोथ हुन्छ, साथसाथै फ्लावरिङ पनि एकदमै राम्रोसँगले गर्ने गर्दछ। हजुरहरूलाई म यसको रिजल्ट पनि पछि अवश्य अपडेट दिनेछु के कस्तो हुन्छ मेरो प्लान्टहरू भनेर। यसैले हजुरहरूको पनि यदि प्लान्टहरूमा अहिले फ्लावरिङहरू गरिरहेको छैन भने यो फर्टिलाइजरहरू अवश्य प्रयोग गर्नु सक्नुहुन्छ अनि आफ्नो प्लान्टहरूमा धेरै फुलहरू पनि फुलाउन सक्नुहुन्छ। यसैले हजुरहरूको पनि प्लान्टहरूमा फुलहरू फुलिरहेको छैन भने यो फर्टिलाइजरहरू अवश्य प्रयोग गर्नुहोस् होला अनि हजुरहरूले पनि आफ्नो फुलहरूलाई यसरी नै स्याहार्नुहोस् होला। Happy gardening.